साथीहरू, स्वागत छ आजको नयाँ युट्युब ब्लगमा। आज चाहिँ हामी पोकली झरना आइसकेका छौँ। अब चाहिँ हामी भने यहाँ दाइ हुनुहुन्छ दाइ।
हेलो हेलो,
ल अब चाहिँ भने हामी वहाँबाट हामी रामेछाप जिल्लाबाट हिँडेदेखिको भिडियो बाटो अप्ठ्यारोहरू देखाउँदै यो झरनासम्म आउने बाटोहरू हामी देखाएर आउँदैछौँ।
यस्तो कुरा पारेर यहाँ चाहिँ बब्बाल
ल सबै राम्रोसँग हेरिदिनु होला।
बन्दी अलि यहाँ बन्द तर फोटो हुन्छ। जर्नी सुरु भयो हाम्रो पोकली झरनाको। देऊ नि त विनोद एक दुईवटा
ल अब हामी चाहिँ घरबाट हिँडिसकेका छौँ। अब हामी चाहिँ यहाँ भन्ज्याङभन्दा अलिक मुनि लप्सीको फेद भन्छ यहाँलाई चाहिँ, खास बाखोर भन्ने हो, त्यहाँ आइपुगेको छौँ।
लप्सीको फेद भन्छ क्यारे यसलाई।
अब हामी चाहिँ अगाडि लाग्यौँ। है हाम्रो अगाडि अङ्कल हुनुहुन्छ। ए अङ्कल, पोकली झर्ना जाने? जाउँ न जाउँ, ल आउनु आउनु जाउँ, तान्दै ल्याउला नि हामी।
टिम बनाउँदैछौँ हामी।
ल
त्यहाँबाट पोकली देखिन्छ त्यहाँबाट, तर अलिअलि
पारिपट्टि चाहिँ पोकली झर्ना हो।
जाने त्यहीँ नै हो।
ल अब चाहिँ हामी यहाँ धारापानी भन्ने ठाउँमा आइपुग्यौँ। यो चाहिँ धारापानी हो, यो बिजुलकोट गाउँपालिका ए बिजुलकोटको धारापानी हो।
वडा नम्बर 4 हो तामाकोशी गाउँपालिका।
बाटो चाहिँ यस्तो छ खतम, जाँटो नेताहरूले बनाउँदैन, के गर्ने यस्तै हो।
हरियो मौसम चाहिँ दामी छ आज, त्यही भएर हाम्रो प्लानिङ बनेको, भर्खर भर्खरै बनायो प्लानिङ पनि एक घन्टा अगाडि।
मौसमले नि ल यहाँनिर चाहिँ पहिला ढुङ्गे धारा थियो, त्यही भएर पनि त्यो ठाउँको नाम चाहिँ धारापानी बस्या हो। अहिले चाहिँ अब यस्तै त हो नि, यो पुरानो संस्कृतिहरूलाई परम्परा बिगारेर। ल यहाँ
अलिअलि हल्ल्या छ होइन भिडियो चाहिँ, हल्का बाटोले गर्दा बाटो राम्रो हो, भिडियो हल्लिँदैन थियो कि।
यहाँनिर थियो, अब त्यसको बोरिङ सोरिङ बनाएर ढुङ्गे धारा यताउति सबै परम्परा मासियो। चाहिँ चौतारीमा आइपुग्यौँ। यो चाहिँ वडा कार्यालय हो, तामाकोशी गाउँपालिका 4 को वडा कार्यालय। अनि त्यहाँ नजिकै स्वास्थ्य चौकी पनि छ। यहाँ चाहिँ टक्क अलिकति सानो बजार जस्तो छ। यहाँ चाहिँ भुमे डाँडा भन्छ खास चाहिँ यो ठाउँलाई। यहाँ वडा कार्यालय पनि
वार्ड अफिस, हेल्थ पोस्ट, वडा कार्यालय
हाम्रो यात्रा जारी नै छ।
यो यस्तो दामी छ, हरियाली टक्क होइन।
यो चाहिँ कोटगाउँ हो। ल यस्तो दामी बवाल छ कि
कोटगाउँ गाउँ हो यो। बाटो चाहिँ अलिक खतम छ,
बाटो त भन्नै नपर्ने खत्तम। खास यो अब पिच भइसक्नु पर्ने बाटो हो, खै जुन के आए पनि के भन्ने त्यस्तै। ल हामी चाहिँ अब यो कोटगाउँ डाँडाबाट अलिकति तलतिर झर्दैछौँ, यो कल्लेरीतर्फ जाँदैछौँ। अब हामी कल्लेरी हुँदै उता कोखु त्यता त्यता हुँदै अनि हामी पोकली झर्नासम्म पुगेको यात्राहरू देखाइरहेर हिँडिरहेछौँ। किनकि तपाईँहरूलाई पनि पोकली झर्ना जानलाई बाटो सहज होस् भनेर हामीले भिडियो बनाएको। ल बाटो चाहिँ यस्तै छ, अलि अफरोड छ,
फुल अफ रोड छ, पिच चाहिँ कहीँ पनि छैन।
पिच चाहिँ खास छँदै छैन भन्दा नि हुन्छ। धोइमा अलिकति छ। अब तपाईँहरू काठमाडौँबाट आउनुहुन्छ भने चाहिँ अब गाडीमा आउँदा नै एकदम बेस्ट हुन्छ। अब गाडी ठ्याक्क पोगलीको गाडी नै ठ्याक्क लाग्छ, त्यो भएको भएर पोगलीको गाडीमा आएर अनि एक दुई दिन बसेर पोकली झर्ना घुम्न हेर्न सक्नुहुन्छ तपाईँहरूले। खास चाहिँ यो ओखलढुङ्गामा हो, हामी चाहिँ यहाँ रामेछापबाट जाँदैछौँ।
ल
ल अब हामी चाहिँ यो रुद्रमणि चोक भन्नेनिर आइपुग्यो। यो चाहिँ अलिकति कोटगाउँभन्दा अलिक मुनि यो बाल्लारू, सबैले तर बाल्लारू भनेर चिन्छ। अब यो तलतिर चाहिँ देखिरहेको कोकु डाँडा हो। त्योभन्दा उतापट्टि वा पोकली झर्ना, यतापट्टि चाहिँ यता चाहिँ बाल्लारू हो।
ए यो बालहरू चाहिँ धानबारी,
ल अब हामी चाहिँ यो सिमले खोला भन्ने ठाउँ आइसक्यो। यो चाहिँ माथि त्योभन्दा अलिक मुनिबाट आएको खोला हो यो सिमले खोला।
यहाँ खोला छ, राम्रै खोला छ यहाँ, झर्नै जस्तो देखिन्छ तलबाट हेर्दाखेरि सानो सानो।
यो चाहिँ
यो चाहिँ बालहरू होइन त,
यो बाल्लारू अलि यतापट्टिको कलबेरी।
कलबेरी।
अब हामी चाहिँ कोकुमा पुग्न लाग्यौँ, कोकु डाँडामा।
केही छैन हामीलाई, हामी किनकि प्रो राइडर त होइन।
धन्य धन्य हो होइन। ल
ल अब चाहिँ हामी पोकु डाँडामा फाइनली आइसकेको छौँ। अनि उतापट्टि चाहिँ पोकली झर्ना देखेर टक्क त्यहाँको यसो सिन हेर्दै झन् मजा लिँदै हामी चाहिँ पोकु डाँडा आइसक्यौँ। अब अलिक तल हामी शीर्षे बजार झर्छौँ। अब यतै हो, उता चाहिँ कलेज छ भनिहालेँ। अब यता चाहिँ पारिपट्टि टार्केरा बारी, अनि अलिकति उतापट्टि चाहिँ पोकली झर्ना हेर्दै राइड गर्नुको मजा नै छुट्टै छ।
भयो,
ल अब हामी चाहिँ यो पोकु बजारमा आइसक्यौँ।
सानो बजार छ, राम्रो चिटिक्क,
सानो बजार टक्क चिटिक्क ऊ पोकु डाँडा पनि देख्न सक्नुहुन्छ। यता यस्तो टक्क ओहो दामी दामी। माथि पार्क छ, तर हामी चाहिँ अहिले पोकली झर्ना हिँडेको भएर हामी चाहिँ सरासर हिँडिरहेको छौँ।
जाँदैनौँ।
पोकली झर्ना पनि दामी देखिरहेको छ उतातिर टक्क।
ठुलै रहेछ है, सानो जस्तो लाग्थ्यो माथिबाट हेर्दा।
ठुलो दामी।
ल
ल यो चाहिँ लिखु खोला हो। हो दामी दामी दामी। यो चाहिँ लिखु खोला हो, शीर्ष बजारको लिखु खोला। अब हामी त्यहाँ नजिकै पुगेर पनि अहिले देखाउने कोसिस गर्छौँ।
अब यहाँबाट चाहिँ हामीले देखिन्छ देखिन्छ होइन, तर अलिक क्लियर देखिँदैन,
अहिले चाहिँ यहाँबाट चाहिँ हामीले भ्यू मात्रै देखाइरहेको हो। अब मेन सिन चाहिँ अहिले तलै पुगेर देखाउँछौँ हामी।
उहाँ पुग्दा देखाउँछौँ। बस हेर्दै गर्नु होला SDY vlog.
बस हेर्दै गर्नु होला।
एउटा मूर्ति छ, कसको चाहिँ थाहा भएन होइन, मुखिया भएको रहेछ यो मूर्ति।
हाम्रो यो मुखिया भएको। ल यता बाटो यस्तो छ, उतापट्टि पोकलीको बाटो,
ल यो पोकली हामी त्यहीँ जाँदैछौँ, मैले देखिरहेको छ होइन।
अनि चाहिँ टक्क शीर्षेको भ्यू।
ठुलो यो हामी अहिले देखाउँछौँ वहीँ पुगेर नि, हेर्दै गर्नु होला SDY vlog. ल
ल अब हामी चाहिँ शीर्षे बजार आइपुग्न लाग्यो, आइपुग्यो भन्दा नि हुन्छ।
यही नै हो, सुरुवात यहीँबाट हुन्छ। एउटा फर्निचर
यार यता धानबारी टक्क रमाइलो।
धानबारी एकदम धान फुल्यो, खतरा फुलिरहेको छ धान एकदम पहेँलो गोल्डन कलर।
शीर्षे बजार हो। अब यहाँबाट पनि लाग्छ अझै आधा घन्टा जस्तो लाग्छ अझै यहाँ झर्नामा पुग्नलाई। यहाँ चाहिँ शीर्षे बजार हो।
यही हो शीर्षे बजार। पिङ्क कलरको छ नि यो, पिङ्क कलरको उयो अगाडिको त्यही हो।
कुन चाहिँ यो?
ल बजार सक्यो, यति नै हो।
ल अब अलि माथितिर चाहिँ पुलिस चौकी छ।
पुलिस चौकी छ
अब चाहिँ हामी ढाडेतर्फ जाँदैछौँ। यहाँबाट उता ढाडे पुलिस छ, पुलिस त्यही भइहाल्यो। अब हामी ढाडेतिर जाँदैछौँ।
यहाँबाट। ल यो खोला चाहिँ दामी देखिरहेको छ, लिकु खोला
यो लिखु खोला हो। माथितिर चाहिँ पोकली झर्ना माथि छ।
यो माथि छ। धान पनि फुलिरहेको छ मस्त एकदम।
ल यो चाहिँ शीर्षे बजारभन्दा अलि यतापट्टिको पुल हो। ल ओहो दामी दामी। ल ल यताबाट चाहिँ खोला आएको। हामी पुग्ने चाहिँ यो माथितिर हो, पोकली झर्ना यो माथि छ, तर अलि यहाँ देखिँदो रहेनछ। ल आज चाहिँ हामी दाइ अनि म आएको यता। ल यो चाहिँ शीर्षेभन्दा अलिकति यतातिर हो, यो शीर्षे र ढाडेको बिचमा चाहिँ यो चाहिँ होइन। त्यो पोकली झर्ना होइन, यो खोला, लिखु खोला। दामी छ यता। ल धान आउँछ झोला बोकेर। ल
ल त यता वारी चाहिँ लिखु तामाकोसी, पारी चाहिँ लिखु लिखु मात्रै।
यो चाहिँ रामेछाप र ओखलढुङ्गा, यता यता रामेछाप अनि यता चाहिँ ओखलढुङ्गा।
ओखरढुङ्गा ठ्याक्कै बिच बोर्डर ओखरढुङ्गा
ल हामी दाइरामा चाहिँ हामी चाहिँ
पुल पार गर्दैछौँ हामी
एक मिनटमा लिखु के अरे रामेछाप र ओखलढुङ्गामा
बोर्डरमा।
बोर्डर। दामी छ यता लिखु खोला टक्क पछाडि, अनि यता चाहिँ धानबारी।
खोला पनि ठुलै छ आज चाहिँ,
दामी दामी। आज त मौसम पनि एकदम राम्रो भएको छ आज चाहिँ।
एकदम हरियाली छ, एकदम धान फुलेर एकदम हरियाली भएको छ, गोल्डेन गोल्डेन भएको छ पुरै। यो के भन्छ मौसम, वातावरण, इन्भाइरोमेन्ट
आज चाहिँ दादा रे दादा 2 करोडको वातावरण भइरहेछ।
खतरा भइरहेछ।
ल अब हामी चाहिँ ढाडे आइपुगेछौँ। ढाडे आएर हामी यहाँ दाइ यता हुनुहुन्छ। अब हामी ढाडे अब लगभग लगभग 15-20 मिनटमा पुगिन्छ होला झर्नामा चाहिँ। त्यहाँ एकजना दाइको चाहिँ बाइक बिग्रेको भएर अनि यहाँ वेट गरेर बसिरहेको। ल अब चाहिँ हामी यहाँ दाइको बाइक बिग्रेको भएर यहाँ वर्कसपमा आएको। मिस्त्री साहब यता साउबा दाइ हुनुहुन्छ। दाइको बाइक चाहिँ यो हो। हामी चाहिँ ढाडे पुगेर फेरि फर्केर आएको यहाँनिर। राइडर दाइ।
ल यो चाहिँ खिजीदेम्बा गाउँपालिका अब सुरु हुन्छ होइन,
अब हामी चाहिँ यता खिचीदेम्बापट्टि अब हामी छिर्न लागिरहेको छौँ भने अब यो चाहिँ लिखुफो हाइड्रो पावर हो।
ग्रिन भेन्चर
टक्क यहाँबाट छिरेर अलिकति माथितिर यहाँ आर्मी क्याम्प छ। आर्मी क्याम्पभन्दा अलिकति माथिबाट अनि चाहिँ यता पोखरीको जाने बाटोमा लागेर अनि हामी पोखरी झर्नातिर जाँदैछौँ। यो चाहिँ यहाँ अब ओखलढुङ्गापट्टि हामी लागिसक्यौँ। यो चाहिँ ढाडे भन्ने ठाउँ हो। यो ढाडेभन्दा अलिक माथितिर चाहिँ यो चाहिँ आर्मी क्याम्प छ। यो चाहिँ बाटो चाहिँ अलि अप्ठ्यारै छ यो पनि। अब यस्तै हो, बाटो जस्तो भयो भने घुम्न त परिगयो। ल अब अलिकति माथितिर त्यहाँबाट चाहिँ पोखरी र खिचीदेम्बा जाने बाटो छुट्टिन्छ। त्यहाँबाट चाहिँ यता हामी पोखरीतिर लाग्छौँ। ल यस्तै छ गाइस, राम्रोसँग हेरिदिनु होला। ल अब यहाँबाट चाहिँ अब यहाँबाट बाटो छुट्टिने ठाउँ छ। यहाँ ऊ
काठमाडौँ जाने बाटो यता हो, खिजीदेम्बातिर
यता गयो भने खिचीदेम्बा, अनि यतापट्टि गयो भने चाहिँ पोकली झर्ना जाने बाटो हो। ल अब हामी चाहिँ पोकली झर्नातिर अब लाग्यो। यता चाहिँ दाइ आउँदै हुनुहुन्छ।
गाडी
अब चाहिँ यहाँबाट अलिक बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो छ, तर पनि हामीलाई केही छैन।
प्रो राइडर हो।
त्यो राइडर चाहिँ नभनौँ, यस चलाइरहेको बानी छ यो बाटोमा। अब चाहिँ हामी ढाँडेभन्दा अलि माथितिर आइपुग्यौँ। उहाँ दाईहरू आउँदै हुनुहुन्छ उतापट्टि, हावा सर्र चलिरहेछ यतापट्टि बोट। तल चाहिँ लिखु तल चाहिँ।
खोला
ल अब चाहिँ हामी पोकली झर्ना पुग्न पुग्न लाग्यौँ चाहिँ के भनौँ, अब लगभग अब 5 मिनट जस्तोमा लाग्छ, 5 मिनट लाग्छ होला। ल यस्तो टक्क हो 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 हो, नजारा त के गर्नु, भ्यू डेन्जर छ।
हावा भ्यू राम्रो छ एकदम।
ल यो डाँडा काटेपछि चाहिँ हामी पोकली झर्ना देख्न चाहिँ सक्छौँ, तर पुग्न चाहिँ अलि एकछिनमा पुगिन्छ। ल यता चाहिँ खसी पनि डेन्जर छ, त्यो बाँसझारी बाँसझारी यता पोकली जाने बाटो हो। ओहो दादा रे दादा, बाटो त के भन्नु, दादा रे दादा छ। अब योचोटि आउँदा यस्तो भयो, अर्कोचोटि आउँदा चाहिँ यहाँको मान्छेहरूले टक्क बाटो पिच गरिदियोस् भन्ने चाहना छ मेरो चाहिँ। ल अब उतापट्टि चाहिँ ल पोकली झर्ना, ओहो हो वा, ल हामी चाहिँ पोकली झर्ना आइसक्यौँ।
ओ
तर यतापट्टि चाहिँ धानबारी,
तर धान पाक्न लाग्यो रहेछ यहाँ।
उतापट्टि चाहिँ ल पोकली झर्ना। ओहो हो, बाटो त्यस्तो भए पनि झर्नाले तर टाटा रे टाटा।
सोलिङ छ यहाँ चाहिँ। ल झर्नै झर्नै आइपुग्यौँ।
ल अब चाहिँ हामी लगभग लगभग झर्नामा पुगिसक्यौँ भन्दा नि हुन्छ। तर अब हामी बाइक चाहिँ माथि राखेर हिँडेर जानुपर्छ। अलिकति 5 मिनट जतिको बाटो चाहिँ हिँड्नुपर्छ क्या। झर्नासम्म नै चाहिँ पुगेको छैन बाटो। बाटो चाहिँ यस्तो छ। उतापट्टि धानबारी त ओहो टाटा रे टाटा।
हरियाली धानबारी। यो दसैँ भाइ आइरहेको छ, दसैँ सिद्धे पनि
अब तिहार भाइ पाइएर
तिहार भाइ चाहिरहेको छ। केराबारी छ यहाँ सबै।
बाटो चाहिँ अलिकति त्यस्तो छ, तर के गर्नु, जानै पर्यो तपाईँहरूको लागि भने नि।
दुःख गरेर
ल यसको लागि चाहिँ माया, तपाईँहरूले माया देखाइदिनु होला। लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर पछि पछि नि योभन्दा राम्रो भिडियो बनाएर देखाउने कोसिस गर्छु। तपाईँहरूको माया देखाउनु भयो भने, अब तपाईँहरूले माया नै देखाउनु भएन भने त अब मैले कसरी सक्नु। अनि अब क्यामेराम्यान चाहिँ हाम्रो अशोक दाइ हुनुहुन्छ, डेन्जर। ल यहाँ बाघ,
हालिरहेछ पुरा भिडियो चाहिँ।
ल बाख्रा यतातिर
अर्को निस्को भएको
पछि आएर खिचौँ है यहाँ पुग्न।
यो चाहिँ पुल
ल यो चाहिँ पुल उतापट्टि स्विमिङ हुँदैछ।
स्विमिङ हुँदैछ।
अहिले हामी पनि आएर स्विमिङ हान्छौँ, अहिले चाहिँ नहाल्ने।
उकालो लाग्दैछौँ हामी फेरि।
अब चाहिँ हामी टक्क पोकली झर्ना जानुपर्ने उकालो लाग्दैछौँ। धानबारी चाहिँ बवाल छ फेरि।
ल
ल अब हामी चाहिँ पोकली झर्ना पुग्न पुग्न लाग्यौँ। त्यो अलिकति देखेको चाहिँ पोकली झर्ना हो। तर अहिले उहाँ पुगिसकेपछि काल लिनको लागि मैले यहाँ स्वर बचाएर राखिरहेको छु।
हरियो धानबारी।
तर अहिले यो मौसममा घुम्नको लागि चाहिँ एकदमै राम्रो छ। टक्क धानबारी हरियो चट्ट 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 बाटो जस्तो भए पनि धानबारी र उसले चाहिँ टक्क ओहो बबालले बनाइरहेको छ। र अब चाहिँ हामी पोकली झर्नाको गेटतिर पुग्न लागिसक्यौँ भन्दा नि पुगिसक्यौँ भन्दा नि हुन्छ। ल त्यो चाहिँ पोकली झर्नाको गेट हो।
गेट।
ल अब भएको भएर हामी बाइक रोकेर अरू उता
ल आइपुग्यो बल्ल बल्ल।
राइडर चाहिँ उहाँ हो,
यहाँ हाम्रो अङ्कलहरू आउँदै हुनुहुन्छ।
अर्को राइडर आउँदै हुनुहुन्छ।
फाइनली गाइस बिराज हाम्रो।
ल अब हामी चाहिँ बाइक साइक रोकेर टक्क यहाँ सिँढीको बाटो हिँड्दैछौँ। हाम्रो हुनुहुन्छ यहाँ विराज भट्टा चाहिँ होइन, श्रेष्ठ हो। अनि हाम्रो दाइ अशोक दाइ क्यामेराम्यान अघिदेखि खिचिरहनु भएको दाइले नै हो भिडियो चाहिँ। अनि हाम्रो अर्को राइडर दाइ चाहिँ माथि पुगिसक्नुभयो, कता पुगिसक्नुभयो। ल अब हामी चाहिँ सिँढी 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 हिँड्दैछौँ। यहाँदेखि कतिवटा सिँढी छ हामी भन्न चाहिँ सकिएन।
अलि तलतिर धान, दाइलाई चाहिँ अलिकति खोकी लागेको जस्तो भएछ।
घाँसले गर्दा हुँदो रहेछ।
हाम्रो विराज श्रेष्ठ चाहिँ झन्डै भट्ट भन्ने छ।
भट्ट बाटो खतरा बनाएको अहिले चाहिँ, पहिला यस्तो
अहिले चाहिँ बाटो टक्क दामी छ।
अहिले चाहिँ बनाएको छ टक्क।
अनि टक्क हामी चाहिँ उहाँ तलको बाटो आएको, टक्क घाम चाहिँ अनुहारमा परेछ, त्यो पनि ठिकै छ। यस्तै हो। आमामा मान्छे त डरै रहेछ। ओहो हो, दामी दामी। ल झर्ना बवाल छ। अनि यता चाहिँ केरै केरा घारी छ।
ल जाऊँ। ल विराज कस्तो लागिरहेछ त? आइपुग्नु लाग्यो भने त हो।
अब चाहिँ फाइनल्ली हामी झर्नामा आइपुग्न लाग्यौँ।
साउन्ड आइरहेछ मजाले झर्नाको। सर्ट यो हो झर्ना चाहिँ। ल झर्ना खतरा
फोटो खिच्ने होइन,
यहाँ, खिच खिच।
अहिले आउँदा खिचाउनु
ल झर्ना खतरा छ सर।
घुम्नु मात्रै रहर लाग्ने यस्तो फोटो।
र
ल बुढो मान्छेको घर चाहिँ डर भयो, बुढो मान्छे चाहिँ आएर पर्खिरहनु भएको छ।
उहाँ त अगाडि बसिराख्नु भएको छ। ल हाम्रो तिनजना आउँदै हुनुहुन्छ त्यहाँ।
ल हाम्रो ग्रुप चाहिँ यति छ। हाम्रो मेन ल यो चाहिँ अब पोकली झर्ना जानुभन्दा अलि अगाडिको यो सानो मिनी झर्ना यो चाहिँ। ल मौसम पनि बवाल, अनि नेचर त झन् भन्नै पर्दैन, दामी छ। ल यो चाहिँ मिनी झर्ना, यो चाहिँ सानो ठिक्कको। ल अब चाहिँ हाम्रो दाइ पछाडि आउँदै हुनुहुन्छ, अनि यहाँ अशोक दाइ नै आउँदै हुनुहुन्छ। म चाहिँ अगाडि बाटो देखाउने, आज चाहिँ म आफै नै 3 करोडको गाइड बनेर हिँडिरहेको छु। ल अब चाहिँ हामी ठ्याक्क अब पुग्न लाग्यौँ भन्दा नि हुन्छ, अब पुगिसक्यौँ भन्दा नि भयो।
हाम्रो गाइजहरू आइपुग्दैछन् यहाँ। ल सर्ट झर्ना।
ल फाइनली हामी चाहिँ झर्नामा पुगिसकेको छौँ, तर पानीले गर्दा चाहिँ क्यामेरा खतम भयो। यहाँ दाइ यता इन्द्रेणी पनि लागेको छ चट्ट। दामी दामी।
ल फाइनली पोकली झर्ना। ब्लर आयो, ब्लर।
यो चाहिँ पुरै भिजेर हैरान। ल अब हामी चाहिँ पारी पुलपट्टि जाँदैछौँ। अब यहाँ पुलबाट यता टक्क इन्द्रेणी चट्ट लागेको छ, तर खोलाको साउन्डले केही सुन्न सकेको छैन।
झर्नालाई
ल लडेला है लडेला।
ल यता दाई हुनुहुन्छ खतरा एनसी दाई। हाम्रो दाईलाई चाहिँ गर्लफ्रेन्डको आवश्यकता परेको हुनाले ऊहरू विराट। ल हो my God, दामी दामी दामी। ल मान्छेहरू पनि आज टनाटन छ आज। ल पुरै भिजेको अवस्था लुखुक्क। यता झर्ना अनि हाम्रो दाइ यता हुनुहुन्छ। ल दाइ चाहिँ यता टुक्रुक्क बस्नु भएको छ। हजुर ल तर हाम्रो दाइ चाहिँ एकल काटेछ है, दाइ यता मिसिएकै छैन। हुन चाहिँ अब हामी सानो सानोको ग्रुपमा ठुलो मान्छे आएर होला।
दियो दियो ल।
यता हाम्रो विराट भट्ट त होइन। ल दामी दामी। उतापट्टि झर्ना, यतापट्टि टक्क चिसो खाएर।
लिएर जान्छ गर्लफ्रेन्ड हप्तामा एकचोटि जाने, फ्यामिली लिएर जानु सक्छ। हप्तामा एकचोटि आएर नभए महिनामा एकचोटि, महिनामा एकचोटि कमसेकम 500 1000। अब चाहिँ हामी झर्ना सकाएर चाहिँ यता पुलपारी घाम ताप्न गइरहेछौँ। पानीले पुरै भिजेर खत्तम भएको छ। हाम्रो विनोद भाइ कुदिरहेछ जाडो भएर पुरै एकदम खतरा पारामा। कुद कुद कुद, हैट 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 हैट। ल यो चाहिँ घाम ताप्ने ठाउँ।
ल हुनुहुन्छ सन्चै हुनुहुन्छ?
यो यहाँ तिमीहरूलाई सुन्नेलाई
ल अब चाहिँ हामी फर्किसक्यौँ। अब किनकि बेलुकाको 5 बज्न लागिसक्यो भनेर त के भन्नु, 4:30 चाहिँ भइसक्यो। त्यही भएर अब फेरि हामी रामेछाप जिल्लामा पुग्नुपर्ने भएको भएर हामी हिँडिसकेको छौँ।
अर्को जिल्लामा
तर के गर्नु, हिँड्नु त मन थिएन, तर बाध्यता छ, रात पर्न लाग्यो, त्यही भएर हामी जबरजस्ती हिँडिरहेछौँ।
तानिरहेको छ झर्नाले हामीलाई।
तर झर्नामा फेरि जाउँ जाउँ चाहिँ मन लागिरहेछ, तर पनि के गर्नु, घर त जानै पर्यो। यहाँ बस्नलाई आफ्नै घर छैन।
बनाउनु पर्यो एउटा।
अब यहाँ पोकलीतिर चाहिँ यसो कोही हुनुहुन्छ भने एउटा ससुराली चाहिँ बनाउनु पर्ने थियो। अब कोही खाली हुनुहुन्छ भने चाहिँ
यही भिडियो आउँछ
मलाई चाहिँ होइन, दाइलाई चाहिँ।
के हुनु नभए नि एउटा भइहाल्यो नि।
हाम्रो दाइलाई, दाइको त फेरि भन्नु मिल्दैन, फेरि गाह्रै छ। ऊ हाम्रो विराटलाई चाहिँ, तर मलाई नै भन्दा नि फरक चाहिँ पर्दैन।
आजको भिडियो कस्तो लाग्यो तपाईहरुलाई? राम्रो लागे लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला। अनि अब फेरि अर्को भ्लगमा फेरि भेट्ने नै छौँ। तबसम्मको लागि हस् त, धन्यवाद।